यताबाट चामल दालहरूले त्यस्तो तातो गएको। यो भिडियो चाहिँ मेरो भाइले देखि चाहिँ खतरा कमेन्ट आउँछ त्यसको, जङ्क फुड नखा भन्छ नि त। हेलो एभ्रिवान, तपाईँहरू सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ। र आज चाहिँ मैले फर्स्ट टाइम मुकबाङ भिडियो लिएर आएको छु। धेरै केही छैन, हामीले बनाउनु के गर्नु गर्नु भयो हो बनाउनु पनि। त्यही लागि चाहिँ हामीले चाहिँ यहाँनिर 2X ramen हो, हट एन्ड स्पाइसी नुडल्स, त्यहाँदेखिको यहाँ के छ भनिदेऊ? अनि यहाँ चाहिँ कोल्ड कोक छ है। चेयर्स।
खान थाल्यो।
ल खायौँला हामी चाहिँ, खाऊ।
आजको दिन चाहिँ एकदम जाडो छ, तर पनि हामीले कोक खाइरहेको छौँ।
हो है, जाडोमा पनि। म तर ज्यादा स्पाइसी खान सक्दिनँ न।
खाएको ल।
खाएर म चाहिँ मिठो रहेछ। आफू मलाई यस्तो खालको एक चाहिँ मन पर्दैन, यस्तो खालको अन्डा चाहिँ मन पर्दैन।
अहिलेको जस्तो भएन।
मिठो छ कि, तर मलाई यस्तो खालको त्यस्तो बेसी मन पर्दैन। मिठो रहेछ है यो। डल्ले पनि हुनुपर्ने साथमा। अब हामी यही मगाउनुपर्छ अरू बेला पनि। पिरो मिठो हुँदैछ, खाऊ न।
अरेको भन्दा त यो
खाएको खाएको। आज चाहिँ मैले तर अहिलेसम्म योभन्दा पहिला कहिले पनि भिडियो बनाएको थिइनँ मुकबाङको चाहिँ। अर्को पालि चाहिँ अलिक मजाले बनाउनुपर्छ कि के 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 हो। आज चाहिँ आइडिया भएन नि त नि।
यो चाहिँ कसरी खाने?
डल्ले पारेर खाइदेऊ न। मलाई पनि त्यस्तो खास त लाग्दैन यो। हातले खानुपर्छ। मिठो भयो है।
म त गनाउँछ होला रानी जस्तो लाग्छ।
म पनि त्यस्तो लाग्छ, मलाई तर मन परेन त्यस्तो। यो त झन् रहेछ।
हात चाहिँ अलिक धोपै।
मिठो। यो भिडियो चाहिँ मेरो भाइले देखि चाहिँ खतरा कमेन्ट आउँछ त्यसकोबाट चाहिँ। जङ्क फुड नखा भन्छ नि त।
खाँदैन के भन्नु?
कहिले काहीँ त हो। त्यो पनि त यस्तो भिडियो त बनाएको थिएन पहिला हामीले, होइन? योपालि त हो। चिसो भयो भने चाहिँ मिठो हुँदैन रहेछ यो नि।
तातो तातोमा मिठो भयो है। यता यताको खाऊ त चिसो चिसो भएको छ नि, मिक्स गरेर खाऊ। पिरो भयो भने त। अनुहार पनि के भयो मलाई त।
कोरोना फेरि आयो भने।
कोरोना फेरि आएको छ भन्ने थियो त हौ।
कोरोना।
अस्ति भन्दै थियो मलाई कस्टमरले।
सामान स्टक राख्छ।
मुम्बई र मुम्बईमा कि दिल्लीमा भन्दै थियो। त्यो मेरो सामान स्टक राख्ने कस्टमर त यो इन्दिरा पऱ्यो, इन्डिया र पाकिस्तानको लडाइँ हुन्छ भनेर चाहिँ अरे हो। अब लकडाउनहरू पनि हुनसक्छ, केही हुनसक्छ भनेर चाहिँ यस्तो हेर्छु त त्यहाँ फ्रिजको छेउमा त ड्याम्मै सब्जीहरू छ हो। अन्त यो आँटा चामलहरू ड्याम्मै छ त। मैले यस्तो चाहिँ किन भनेर भनेको थिएँ। मलाई मेरो छोरीले भनेको डल्लै अर्डर गर्नु भनेर, त्यही भएर अर्डर गरेको अरे हो। किन भनेको इन्डिया र पाकिस्तानको लडाइँ भयो भने अब प्रिपेयरमा होला नि अगाडि, इन्डिया र पाकिस्तानको लडाइँ भयो भने त अन्त सबै बन्द हुन्छ भनेर चाहिँ प्रिपेयरमा अरे। त्यो चाहिँ कहिले भने चाहिँ अस्ति लास्ट मन्थ जाँदा भनेको है। तिमीलाई काममा लागेको थिएन होला होइन?
कहाँको हजुर?
त्यही कस्टमरले त मलाई त्यो आँपको अचार दिएको त कस्तो मिठो भएको थियो हौ आँपको पिक्कल। कोरोना आएको छ भनेर त अर्को कस्टमरले भनेको मलाई।
एक दुई दिनको लागि चाहिँ उयो हो नि, स्ट्राइक।
तिम्रो मलाई पुरा हाल्दैछ न। लकडाउन।
काममा जानु पर्दैन।
काम गरेन भने त फेरि कहाँबाट माम खानु। पहिलाको पालि क्या लकडाउनमा हामीले खतरा इन्जोय गऱ्यो, तर लकडाउन फर्स्ट फर्स्टमा फर्स्ट फर्स्ट लकडाउन भएको थियो नि, त्यति बेला त पैसा पनि थियो। त्यहाँदेखि बिच बिच हुँदै गएपछि त लकडाउन पनि खोलिँदैन, काम भयो भन्थ्यो नि। खानुको लागि पनि फर्स्ट फर्स्ट त आमा हामीले डेली के के बनाउँदै खान्थ्यौँ। कोही बेला बिरयानी, चिकन ललिपप, चिल्ली चिकनहरू डेली खान्थ्यौँ। मासु ल्याएन भने, बुढाहरूले मासु ल्याएन भने रिसाइहाल्ने। त्यहाँदेखि लकडाउन खोलिँदै खोलिँदैन, त्यहाँदेखिको त टेन्सन। लास्टमा चाहिँ के भएको भने त लास्टमा चाहिँ
सबजना घर।
घर आउनुभन्दा अगाडि त्यहाँदेखि गभर्मेन्टले अन्त कता कताबाट चामल दालहरू दिए, त्यस्तो थाप्नु गएको। फर्स्ट फर्स्ट लकडाउनमा चाहिँ मिठो मिठो खाएँ कि लास्टमा गभर्मेन्टले दिएको चामल दालहरू क्या हो। भिडियो चाहिँ अलिकति काटेर बनाउनु पर्ने बेला भयो है, स्टप गर्नु पर्यो। क्रिङ क्रिङ बज्यो नि त, बेल बज्यो नि त हो, डोर बेल। भाइ आएछ, हामीले चाहिँ डल्लो थुनेर चाहिँ खाँदै थियौँ कि भाइ आएर चाहिँ बजायो नि, त्यही भएर मैले त्यति बेला चाहिँ भिडियोलाई पज गरेर पज कि स्टपै गऱ्यौँ है। फेरि यो नयाँ बनाएको। खाऊ है, छोड्नु पाएन नि, अन्डा खाऊ,
अबि अन्डा
खाऊ न। पिरो अन्डा म पनि खानु सक्दिनँ, अन्डा त स्किप ल, अन्डा स्किप भने अन्डा नखाऊँ ल।
यो खाने आज।
कस्तो बेसी भयो, खाइसकिहाल न।
अबि खाइसक्दिनँ।
बच्चुमा च्यालेन्ज गरेको भए हुन्थेछ।
किन?
खाइसक्यो।
त्यही त, खाइसक्थेन रहेछ। च्यालेन्ज गरेको भने मैले जित्थेँ नि त। म खाइसकेँ ल। च्यालेन्जमा त मैले जितिहालेको नि तिमीलाई। मैले चाहिँ खाइसकिसकेँ हो, मैले सकेन खाने, नखाने अरे, म पनि खाँदिनँ। अब यो चाहिँ बादमा खान्छ, घरमा अरू पनि छ नि त। So bye bye.
अरू मेम्बर्सलाई Please do like, share and subscribe. Love you.